भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क, दक्षिण अफ्रिकामा कार्यरत राजनीतिक नियुक्ति लिएका राजदूतहरूलाई एक महिनाभित्र नेपाल फर्किन सरकारले परिपत्र गरिसकेको छ। भारतमा डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा चित्रलेखा यादव, श्रीलङ्कामा पूर्णबहादुर नेपाली, दक्षिण कोरियामा डाक्टर शिवमाया तुम्बाहाम्फे र दक्षिण अफ्रिकामा कपिल श्रेष्ठ रहनुभएको थियो। सुशीला कार्की नेतृत्वको सरकारले 30 असोजमा नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक Saudi Arabia, Qatar, Malaysia, Israel लगायतका 11 देशमा रहेका राजदूत फिर्ता बोलाएको थियो। अहिले ती मुलुकका कूटनीतिक नियोग कर्मचारीका भरमा चलिरहेका छन्। बढ्दो द्वन्द्वले धेरै मुलुकमा रहेका नेपालीको जुनसुकै बेला उद्धार गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो अप्ठ्यारो अवस्थामा लामो समयसम्म नियोगको नेतृत्व रिक्त राख्न नहुने पूर्व राजदूतको टिप्पणी छ।
धेरै ठुलो फरक पर्छ। उद्धार गर्ने अब त हाम्रो रेस्क्यु मात्रै जानुपर्ने स्थिति आइसक्यो। रेस्क्युमा हेड अफ मिसन नहुने बित्तिकै रेस्क्युको यति ठुलो प्रब्लम हुन्छ किन हाई लेभलसँग कुरा गर्दाखेरि त्यो हाई लेभलको मिसन टपै चाहिन्छ कि त्यहाँ। त्यसले गर्दाखेरि त्यो ठाउँमा मिसनको नियुक्ति चाहिँ तुरुन्तै हुनुपर्छ। त्यो भयो भने मात्रै हामीले समस्याको समाधान तुरुन्तै गर्न सक्छौँ।
एकातिर नेपालीहरूको तत्काल उद्धार गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ व्यापार कूटनीतिक पनि गर्नुपर्नेछ। विश्वव्यापी तनाव बढिरहेका बेला नेपालमा वस्तुको आपूर्ति श्रृङ्खला प्रभावित हुन नदिन पनि व्यापार कूटनीतिको ठूलो भूमिका रहने गरेको छ।
हाम्रो निम्ति त इकोनोमिक डिप्लोमेसी ज्यादै नै महत्त्व छ, ज्यादै नै महत्त्व छ। किन भन्दाखेरि हामीले आफ्नो एजेन्डाहरू सम्बन्धित मुलुकको नीति निर्माताहरूलाई कन्भिन्स गरेर, सरकारलाई कन्भिन्स गरेर हामीलाई आवश्यक क्षेत्रमा सहयोग प्राप्त गर्नुपर्ने हुन्छ। त्यो क्षमता राजदूत त्यहाँ भइसकेपछि राजदूतले त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
अहिले राजदूतहरूले गरेको कामको मूल्याङ्कनका आधारमा केहीलाई फिर्ता बोलाउने र व्यावसायिक तवरले काम गरिरहेका राजदूतहरूलाई सरकारले निरन्तरता दिन सक्थ्यो। त्यो हुन नसकेको अवस्थामा राजदूत छनौटको प्रक्रिया सरल र सहज बनाएर अघि बढ्नुपर्ने विज्ञ तथा अर्थशास्त्रीको भनाइ छ।
त्यो जुन चाहिँ संसदीय परिपाटी छ बरु त्यसलाई सर्टकट गरेर स्टेटले तुरुन्तै नियुक्ति गरेर पठाइहाल्ने। त्यो गर्दाखेरि यो क्राइसिसको बेलामा चाहिँ नि अब समस्याको समाधान गर्न चाहिँ नि सक्छ है।
हुन त अहिलेसम्म नेपालमा विशेषज्ञतालाई भन्दा राजनीतिक दलको रोजाइका व्यक्ति राजदूत हुने परिपाटी बलियो छ। खाडी र मलेसियासहित 17 देशमा रहेका नियोगको रिक्तता पूर्ति गर्ने प्रक्रिया जति सक्दो चाँडो बढाउनु पर्नेछ। सरकारले नयाँ राजदूत नियुक्ति गरे पनि तत्कालै काममा खटाउन सक्ने अवस्था छैन। राजदूत नियुक्ति गर्नुअघि संसदीय सुनवाई गर्नुपर्ने कानुनी व्यवस्था छ। यता संसदले विभिन्न समिति गठन र सभापति निर्वाचन गर्नुपर्ने धेरै प्रक्रिया पूरा नै गरेको छैन। यसैले पनि अझै केही समय महत्त्वपूर्ण दूतावास र नियोगहरू कर्मचारीकै भरमा चल्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।